आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको Readings for the New Horizons भन्ने मेजर इङ्ग्लिस सब्जेक्टको आज म तपाईहरुलाई युनिट 1 को त्यसमाथि पनि लेसन 6 को चाहिँ आज म तपाईहरुलाई नेपालीमा समरी बताउनेछु। नेपालीमा रहेको छ Intimate Alienation, Immigrants, Fiction and Translation, Jhumpa Lahiri रहेको छ। यसको चाहिँ नेपालीमा आत्मीय परकीकरण रहेको छ। हुन्छ, हामी यसलाई चाहिँ नेपालीमा हामी यसलाई समरी सुन्नेछौँ। आत्मीय परकीकरण। झुम्पा लाहिरी भारतीय मूलकी अमेरिकन लेखिका हुन्। उनको अधिकांश लेखहरूमा बङ्गाली संस्कृति तथा जीवनशैलीबारे वर्णन गरेको पाइन्छ। पुलिजर पुरस्कार विजेता लाहिरीका अनुसार लेखकको स्वतन्त्रता लेख्ने प्रक्रियामा मात्र सीमित हुन्छ। लेख प्रकाशन भइसकेपछि उक्त लेखकलाई कुनै एक वाद, सिद्धान्त, शैली वा समूहमा जोडेर हेर्ने गरिन्छ। लेखक आफ्नो आप्रवासीय तथा अस्तित्वविहीन जीवनबारे चर्चा गर्दछिन्। आफू जन्मेको भूमि र आफ्नो संस्कृतिबाट अलग हुनुपर्दा दुखी भएको व्यक्त गर्दछिन्। आफू बङ्गाली भाषाप्रति अलि आकर्षित भए पनि भाषिक कमजोरीका कारण थुप्रै चुनौतीहरू तथा आलोचना सहनु परेको बताउँछिन्। यद्यपि उनी बङ्गाली भाषामा नै साहित्य रचना गर्ने गरेको उल्लेख गर्दछिन्। आफ्नो भाषामा लेख्दा प्राप्त हुने सन्तुष्टि र आनन्द अन्य भाषामा नपाइने कुरा बताउँछिन्। भारतीय समकक्षकहरू उनको लेख रचनाप्रति नकारात्मक तथा उग्र भएको बताउँछिन्। आफू बाल्यकालदेखि नै अङ्ग्रेजी भाषामा दखल भएकी कारण उनलाई अङ्ग्रेजीमै लेख्ने सजिलो हुने व्यक्त गर्दछिन्। अङ्ग्रेजी भाषामा बङ्गाली विषयवस्तु तथा पात्रहरूलाई जीवन्त वर्णन गर्न गाह्रो हुने उनी बताउँछिन्। त्यसैकारण उनका काल्पनिक पात्रहरू तथा स्थान, परिवेशहरू, कर्म, यथार्थ, त्यसैकारण उनका काल्पनिक पात्रहरू तथा स्थान, परिवेशहरू कम यथार्थ र कम मौलिक हुने गरेको उनी स्वीकार्दछिन्। समीक्षकहरू उनले लेखेको बङ्गाली कथाहरूले गलत धारणा तथा सन्देश प्रवाह गरेको पनि आलोचना गरेको पाइन्छ। उनको the Interpreter of Maladies प्रसिद्ध कृति हो। उक्त कृतिमा उनको The Treatment of Bibi Haldar भन्ने कथा रूढिवादी तथा परम्परागत भएको समीक्षकहरू बताउँछन्। एकपल्ट लेखिकाले न्युयोर्क स्थित रात्रिभोजमा एक भारतीयलाई भेटिन्, जसले उनको कथाहरूमा कलकत्तावासीहरूबारे गलत धारणा प्रचार गरेको पनि आरोप लगाएका थिए। उक्त भारतीयका अनुसार वर्तमान कलकत्तामा प्राय सबै व्यक्तिहरूका घर हात धुने र नुहाउने कार्य व्यवस्थित रूपमा हुने गरेको बताउँछन्। लेखिकाले कलकत्तावासीहरू जथाभावी हात धुने र बाल्टीबाट लोटाले पानी झिकी नुहाउने प्रसङ्ग उल्लेख गरेकी थिइन्। त्यसैगरी दुई भारतीय प्रमुख समाचार पत्रिकाहरूमा इन्डियन टुडे बिजनेस स्ट्यान्डर्ड उनको एक पात्र श्रीमान कपासीले श्रीमती दासको नाङ्गो गोडामा हेरेको भन्ने प्रसङ्गलाई रूढिवादी भएको भन्दै लेखिकाले आलोचना गरिएको थियो। लेखिकाको आलोचना गरिएको थियो। आफ्नो मातृभाषाबाट अलग हुनु परेको भन्दै लेखिका दुःख व्यक्त गर्दछिन्। उनको प्रथम भाषा अङ्ग्रेजी भए पनि बङ्गाली भाषा बिना उनको जीवन नचल्ने कुरा उनी स्वीकार्दछिन्। आफ्नो बाल्यकालबारे ताजा स्मरण भएपछि आफ्नो स्मृति मधुरिँदै गएको बताउँछिन्। उनी वर्तमान संस्कृतिको एक अभिन्न पक्ष भएको स्वीकार्दछिन्। उनका केही पात्रहरू अङ्ग्रेजी बोल्न अस्वीकार गर्दछन् भने केही अमेरिकामा जन्मेका भारतीय मूलका पात्रहरूलाई उतार्दछिन्। झुम्पा लाहिरी आफूलाई एक अनुवादकको रूपमा चिनाउन चाहन्छन्। उनको हरेक पात्रहरूले आफूलाई जीवन्त राख्न भारतीयबाट अमेरिकनको रूपमा रूपान्तरण गर्नुपर्ने बाध्यता भएको बताउँछिन्। अन्त्यमा लेखिका स्वीकार्दछिन्, म अनुवाद गर्छु, त्यसैले म गर्छु, त्यसैले म छु।